सद्भावना, सद्भावना।
नमस्ते गर्नुहोस्, भित्र छिर्नु भन्नुहोस्।
नमस्ते।
सल्लाह गरौँ न यसको बारेमा।
यो चाहिँ हाम्रो यो फाइभमा चाहिँ यो फाइभमा भएपछि यो चाहिँ एटभन्दा तल हुनु पऱ्यो कि।
आम निकै मिठो छ, छोड्न मन छैन तैपनि प्लिज। हामी सानो औपचारिक सुरुवात गर्नेछौँ, त्यसपछि हामी आफ्नो आफ्नो समूहमा विभाजित हुनेछौँ। त्यसैले एकैछिन हामी सम्पूर्ण क्रिस्चियन भाइ बहिनीहरू र सम्पूर्ण गीत गाउने भाइ बहिनीहरू सबैजनालाई माथि हार मान्छ। तिम्रो महानता नाप्ने कुनै तराजु नै छैन। तिमी बिना यो संसार साँच्चै अधुरो लाग्छ। कसरी लुकाउँछु आमा म पीडा, कसरी बाँड्छु अरूलाई सारा खुसी। म मर्दा धरातल बनेर खा पनि मेरो झोली सधैँ भरिदिने तिमी, आफ्ना सपना च्यातेर मेरो भविष्य सिउने तिमी, आफू थाक्दा पनि मेरो बाटो फुल झैँ सहज बनाउने तिमी। आमा, संसारले केही नदिँदा पनि, संसारले केही नदिँदा पनि सबै दिन सक्ने मन, कुनै अपेक्षा बिना, कुनै अपेक्षा बिना सधैँ ममता बाँड्ने तिम्रो जीवन। आमा, पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयका प्रधानाध्यापक श्री टेकबहादुर श्रेष्ठ सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सह प्रधानाध्यापक द्वय श्री राजीव चालिसे सर र भवन बन्धु अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एकाडेमिक काउन्सिलर सर श्री नरेन्द्र पौडेल सरलाई पनि डायसमा आसन सम्पूर्णलाई फुल गुच्छाले स्वागत गरिदिनु हुनको लागि लिना म्याम र रिता म्यामलाई अनुरोध गर्दछु। लेभल हेड कालिका अधिकारी सरलाई पनि आसन ग्रहणको लागि अनुरोध। प्राइमरी लेभल हेड द्वय सन्जु पन्त म्याम र लेलिना थापा म्यामलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँ उपस्थित हुनुहुन्छ। प्रशासन प्रमुख श्री प्रसाद भण्डारी सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आइटिएफ समेत खत्री सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एससिए बाबुराम अधिकारी सरलाई पनि आसन ग्रहणको लागि अनुरोध। डिपार्टमेन्ट हेडज्यूहरू सम्पूर्णलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। स्कुल गीत गाएर जानुभयो। धेरै धेरै धन्यवाद नानी बाबुहरूलाई। अब भने कार्यक्रम उद्घाटनको।
पोखरेलका संयोजक श्री मनिषा खाँड म्यामलाई म आमन्त्रण गर्न चाहन्छु।
श्रेष्ठ सर, विद्यालयका भाइस प्रिन्सिपल राजीव चाइसे सर एवं रोबर्ट मन्जु अधिकारी सर, एकाडेमिक काउन्सिलर आदरणीय Narendra Kandel sir, secondary level head, math depart head Shishir Chapagain sir, science depart head Binod Rimal sir, यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू एवं आजको यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्न पाल्नुभएका सहभागी मित्रहरू र उपस्थित सबैलाई सातौं अन्तर टोल विकास संस्था महिला आमा समूह स्तरीय हाजिरीजवाफ प्रतियोगिता 2082 को संयोजक म मनिषा खाँडको तर्फबाट हार्दिक नमस्कार।
सैनिक नमुना टोल आमा सङ्घ, सङ्गम आमा सङ्घ, अग्रसर आमा सङ्घ, वेदकल्पा आमा सङ्घ। हामीले हाम्रो निर्णायक समितिले अथवा व्यवस्थापन समितिले, यो हाजिरीजवाफ प्रतियोगिता व्यवस्थापन समितिले एउटा निर्णय के गरेको छ भने 24वटा टिमलाई ग्रुप एबाट का समूहलाई लिनुहोला। त्यसै ग्रुप दुईबाट प्रशंसा पोखरेल द्वारिका अधिकारी सर, ग्रुप सीबाट शर्मा विनोद रिमाल है। सबैजना ग्रुप ए पनि एकजना आउनु भएको छ, हामी यसलाई व्यवस्थापन गर्छौँ। प्लिज सरहरू आफ्नो आफ्नो ग्रुपलाई लिएर गरिदिनु होला। सनराइज भर्खरै गएका हिजो नाम टिपाए ग्रुप सी पनि समूहहरू त्यता गइदिनु होला।
ओम शान्ति एकाडेमीले 2081मा कतिौँ सही जवाफ आएको छ? 19औँ। B1ले पहिलो प्रश्नकै सही 1000 रोजिसके। यसै गरी प्रश्न रोज्ने पालो B4को। त्यसै गरी प्रश्न रोज्ने पालो पनि हजुरहरूकै रहेको छ। प्रश्न नम्बर 3 रोज्नु भएको छ। ओम शान्ति एकाडेमीको वर्तमान कम्पनी अध्यक्ष को हुनुहुन्छ? गलत जवाफ। गलत जवाफ।
प्रश्न सोधिनेछ। हाम्रो नियमहरू रहेका छन् र हाम्रो पहिलो राउन्ड छ ओम शान्ति एकाडेमी सम्बन्धी फर्स्ट राउन्ड। र पहिलो प्रश्न जाने पालो छ समूह D1 को लागि। र प्रश्न रोज्न सक्नुहुन्छ प्रश्न नम्बर 1 देखि 11 सम्म।
1।
Question number 1।
Nepali भाषाको जननी भाषा कुन हो?
प्रश्न छान्ने पालो B2।
गो आउनुहोस्।
नेपालको कला क्षेत्रको स्वर्ण युग भनिन्छ। इतिहासबाट प्रश्नहरू सोधिनेछ। प्रश्न रोज्ने पालो। प्रश्न नम्बर 1 यस प्रकारको छ। म मरे मुलुक डुब्ने छैन, भीमसेन मरे म मरे मुलुक डुब्ने छैन, भीमसेन मरे मुलुक डुब्ने छ भन्ने भनाइ कसको हो? यो गलत जवाब भयो। C4 Bharatpur Navratna. Jangbahadur Rana, यो पनि गलत जवाब। हजुर, रणबहादुर शाह एकदम सही जवाब। यो टीका र यो यसो बहादुर शाह चाहिँ होइन, रणथुलो। व्यवस्थापन समितिका अध्यक्ष सर हुनुहुन्छ, सरलाई टीका लगाएर यो ल जोरदार तालीको साथ उहाँलाई चाहिँ धन्यवाद ज्ञापन गरौँ। सरलाई धेरै धेरै धन्यवाद। ल प्रश्न रोज्ने पालो C6। प्रश्न नम्बर 2 यस प्रकारको छ। प्रश्न सजिलो नै छ। डाक्टर रामवरण यादव जो नेपालको पहिलो राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ नेपालको पहिलो कहिले घोषणा हुनुभयो?
वैकुण्ठ झरना नेपालको कुन जिल्लामा पर्दछ? रोल्पा भन्नुभएको छ, यो पनि गलत जवाब भयो। 2मा
बैतडी।
बैतडी, बैतडी पनि मास। निकै सजिलो प्रश्न थियो। वैकुण्ठ झरना नेपालको ग्रुप 5बाट प्रश्न रोज्ने पालो। प्रश्न नम्बर 3 यस्तो रहेको, या मर्स्याङ्दी नदीको दोभान स्थल कुन हो? छ जान्छ ग्रुप 4लाई। दरौदी र मर्स्याङ्दी नदीको दोभानलाई।
नम्बर 11। ओके, सजिलो प्रश्न रहेछ यो त। कुन ग्यासलाई लाफिङ ग्यास भनेर चिनिन्छ? कुन ग्यासलाई?
हामीसँग हेलो हेलो हेलोमा एमा दोभान कालिका नमुना टोल विकास संस्थाका सहभागी आमाहरूलाई यो यतापट्टिबाट आएर बस्नु हुन अनुरोध गर्दछु। एमा बस्नु होला। 5 नम्बरमा मनोकामना टोल विकास संस्था का सहभागीहरू बस्नु होला। 6 नम्बरमा शिव टोल विकास संस्थाका सहभागी आमाहरू बस्दिनु होला। र जीमा
आमाको मासु बाबाको आँसु।
गलत जवाब। डी ज्योति।
आमाको मासु कति खान्छ सासु।
गलत जवाब। नवकल्याण।
आमाको मासु बोलाको आँसु।
यो पनि
डाँडाको घरलाई जाडाको डर।
फेरि भन्नुहोस्।
पाकाको घरलाई पहिरोको डर, डाँडाको घरलाई जाडोको डर।
पाकाको घर भन्नुभयो?
घरलाई जाडोको डर।
भएन। अब शिवटोल।
गैँडाको घरलाई पहिराको डर, डाँडाको घरलाई जाडाको डर।
सही डर, डाँडाको घरलाई जाडाको डर। र यसरी
काम गर्ने बेलामा गर्छौँ अल्छी, हिँड्ने बेला धोती र टोपी।
भएन, गलत जवाब। अब पालो ज्योति टोल विकास टोल आमा सङ्घ।
पास। मनकामना पास।
पास।
शिवटोल
पास।
पास। सङ्गम
पास।
मान्छे राम्रो गुणले, अघिल्लो भाग पुरा हो। रहेको छ मनकामनाको।
रात राम्रो जुनले, मान्छे राम्रो गुणले।
सही जवाब आएको छ मनकामनाबाट 5 नम्बर। रात राम्रो गुणले। अडियन्स एकदम शान्त बसिदिनुहोस् प्लिज। एकदम शान्तसँग बसेर सुनिदिनु अनुरोध गर्छु म। अब सुनिने गाउँखाने कथा राउन्ड सुरु हुँदैछ। गाउँखाने कथा राउन्ड रमाइलो राउन्ड हो। यो राउन्ड हामी एन्टी क्लकवाइज चलाउँदैछौँ र
कटुस।
कटुस पनि होइन। अब पालो शिवको। 15 सेकेन्ड मात्रै हो पालो समय।
भुगी।
भुगी पनि होइन। ज्योति।
केरा।
केरा पनि होइन। नियममा जानु सोध्नु होला एउटा ए पढ्नेलाई पहिला।
एक। एक।
1 पुरा मिति भन्नु।
8 महिना 2 गते।
गलत जवाब। अब प्रश्नहरू 1देखि 5 सम्ममा एक भइसकेको छ। पुरस्कार वितरण कार्यक्रम रहनेछ। म माइक्रोफोन आजका कार्यक्रम सञ्चालक
ब्याट्री कतिवटा लाग्यो तिम्रो?
बर्थडे विस गर्न चाहन्छु म यहाँबाट। Happy birthday to you, happy birthday to you, happy birthday dear Asmita, happy birthday to you. May God bless you dear, may God bless you dear. Happy टक्राउन आग्रह गर्न चाहन्छु।
र
द्वारिका सर, विनोद सर, यहाँ उभिनु न।
जयकला जैसी सापकोटा,
सिर्जना।
ताली ताली बजाउनु पर्छ।
बस्नु बस्नु बस्नु, हजुरहरूको प्राइजै बाँकी छ नि।
अलि कल कल गरेर आइदिँदा हुन्थ्यो।
ज्योति टोल आमा समूहको लागि।
यता क्यामेराम्यानले
आमखै मुख्य पुरुष उपयोगी। तामाङ,
अरू
एकैचोटि खिचिदिउँला कि?